सर्वानन शिरोग्रीव सर्वभूतगुहाशय सर्वव्यापी स भगवान तस्मात् सर्वगत शिव। मायां तु प्रकृतिं विद्याद् मायिनां तु महेश्वरं तस्य वयभूतस्तु व्याप्तं सर्वमिदं जगत्। माया प्रकृति हुन् भने मायापति महेश्वर हुन्। उनैको अङ्गभूत कारण कार्य समुदायबाट यो सम्पूर्ण जगत व्याप्त रहेको छ। जुन भगवान सबैतिर मुख र शिर भएको हुनुहुन्छ, समस्त प्राणीहरूको हृदय रूपी गुफामा निवास गर्नुहुन्छ। सर्वव्यापी कल्याण स्वरूप परमेश्वर सम्पूर्ण जगतमा व्याप्त हुनुहुन्छ। उहाँलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल माघ शुक्ल पक्ष द्वादशी तिथि, आरद्र नक्षत्र, माघ महिनाको 16 गते आज शुक्रबार। तदनुसार 30 जनवरी 2026 कौलवकर्ण पद्मयोग, मिथुन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 27 घडी 0 पलाको रहेको छ। प्रातः सूर्योदय 6:54 हुनेछ भने सूर्यास्त 5:41 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज विभिन्न परिस्थितिसँग सम्झौता गर्नु परे पनि लगनशीलताले आफ्नो लक्ष्यमा पुर्याउनेछ। आज धेरै भौतिक साधनहरू जुट्नाले दिन उत्साहजनक रहनेछ। शत्रुताको भावना राख्नेहरू कमजोरी हुँदै जानेछन्। आफ्नो मेहनतले प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। आफ्नो कार्यकुशलताले अधिकार जोगाउन सफल भइनेछ। लामो यात्राको प्रयास पनि अघि बढ्नेछ। राशि वृष। आज लामो समयदेखि प्रतीक्षा गरिएका कार्य सकारात्मक नहुन सक्छ। सहयोगीहरूले साथ दिने छैनन्। स्वास्थ्यमा पनि समस्या आउन सक्छ। व्यापार व्यवसायमा पनि आफूले सोचे जस्तो प्रगति नहुन सक्छ। विभिन्न अवसर आए तापनि कार्यमा कम गतिले पछि पर्न सक्छ। बौद्धिक व्यक्तित्वसँग प्रतिस्पर्धामा आउनु पर्नेछ। विद्यार्थीवर्गलाई मान्यजनको मार्गदर्शकले सफलता दिनेछ। राशि मिथुन। आज प्रियजनसँगको भेटघाटले मनमा उमङ्ग छाउनेछ। विशेष कार्यक्रममा अतिथिको सम्मान पनि पाइने योग रहेको छ। प्रेम र मित्रताको बन्धनमा बाँधिने समय छ। भविष्यमा सफलता मिल्ने कामको थालनी हुनेछ। व्यापार व्यवसायमा राम्रो आय आर्जन हुनेछ। खेलप्रेमीलाई राम्रो सफलता मिल्नेछ भने विद्यार्थी वर्गमा आलस्यताले सताउनेछ। साथै लामो यात्राको प्रारम्भ हुने पनि योग रहेको छ। राशि कर्कट। आज आफ्ना शुभचिन्तकहरूको सुझावलाई नमान्दा दुःख पाइनेछ। आफ्नो मनोमानीले परिस्थिति बिग्रिन सक्छ। आफन्त जनसँग आत्मीयतामा कमी आउन सक्छ। चल अचल सम्पत्तिमा विवाद आउने सम्भावना देखिन्छ। यसमा सजग रहनुहोला। तर मध्याह्नपछि आउने अवसरले धेरै हिम्मत बढाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ हुनेछ। राशि सिंह। स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि प्राप्त नहोला। काम बिग्रनाले मनमा खिन्नता ल्याउनेछ। आफ्ना गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। नजिकको मित्रले धोका दिन सक्छन् र आफूले चिताएको काममा सफलता नमिले पनि भविष्यका लागि ठूलो फाइदा दिलाउनेछ। मध्याह्नपछि गरिएका काममा भने उत्साह छाउनेछ। राशि कन्या। आज गरिएका कामको राम्रो मूल्याङ्कन भए तापनि फाइदा प्राप्त गर्न सञ्चित मुनाफा घट्न सक्छ। सुरुवातमा राम्रो अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। मेहनत गर्दा व्यवसायमा बेहोसीका कारणले मुनाफा हराउने सम्भावना देखिन्छ, तर वैदेशिक यात्राको योग भने रहेको छ भने पछिका लागि गरिएको लगानीले फाइदा भने दिनेछ। राशि तुला। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रो अवसर प्राप्त हुनेछ, तर प्रक्रियागत कमजोरीका कारणले गरेको काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। मेहनत गरे पनि विगतका कमजोरी पुनरावलोकन गर्दै नयाँ अवसर जुटाउन सफल भइनेछ। दिगो फाइदा हुने कार्य शुभारम्भ गर्न सकिनेछ। साथै नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने योग समेत रहेको छ। राशि वृश्चिक। आज वादविवादले समस्या निम्त्याउन सक्छ। सुरुवातमा आफ्नो कार्यप्रति गम्भीर नबन्दा दुःख पाइनेछ। विभिन्न अवसरले पछ्याउने छन्। सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अवसरका लागि जोखिम उठाउनु पर्ने परिस्थिति भने आउन सक्छ। शारीरिक व्यायाम तथा खानपिनमा ध्यान पुर्याउनु होला। राशि धनु। नयाँ मित्रसँगको भेटघाट हुनेछ। साथै प्रेम बन्धनमा कसिने सम्भावना देखिन्छ, तर परिस्थितिवश कुनै समस्यामा परिएला। निकटतम साथीभाइ टाढिनाले पनि समस्या बढ्न सक्छ। अर्थ अभावले आँटेका कार्य स्थगित हुन सक्छन्, तर अपराह्नपछि स्थितिमा सुधार आउनेछ। मेहनत गर्दा गुमेको स्थान प्राप्त गर्नुका साथै मान प्रतिष्ठा प्राप्त हुन सक्छ। राशि मकर। आफ्नो सम्पत्तिमा अरूले दाबी विरोध गर्ने हुँदा गोपनीयतामा विशेष सतर्कता अपनाउनुहोला। प्रतिस्पर्धीले सताउन सक्नेछन्। प्रियजनसँगको भेटघाटले मनोरञ्जन तथा भ्रमणको अवसर प्राप्त हुनेछ। भइपरि आउने समस्यासँग जुझ्नु परे पनि पछि फाइदा हुने कार्य प्रारम्भ हुनेछ। अतिथिका रूपमा सत्कार पाइनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। राशि कुम्भ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। अध्ययनमा प्रगति हुनुका साथै ज्ञान, कला र सिपलाई निखार्ने अवसर प्राप्त हुनेछ। झुठा आरोप लाग्नाले अनावश्यक वादविवादको सामना गर्नुपर्नेछ। केही कार्य रोकिए पनि मध्याह्नपछि सहज स्थिति आउन सक्छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। साथै व्यवसायका लागि यात्रा गर्ने अवसर समेत प्राप्त हुने योग रहेको छ। राशि मीन। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउनेछन्। केही चुनौती देखा परे पनि आफन्तको साथ प्राप्त हुनेछ। कृषि तथा पशुपालनबाट फाइदा हुने योग रहेको छ। बौद्धिकताको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। मेहनत गर्दा अप्ठ्यारो कार्य समेत सम्पादन गर्न सकिनेछ। प्रयत्न गर्दा विगतका कमजोरीलाई सच्याई नयाँ कार्यको थालनी हुने सम्भावना समेत रहेको छ। अब श्री स्वस्थानी परमेश्वरीलाई हातमा पुष्पाञ्जली लिई ध्यान गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्त्वन्वन्ति देभ्यस्तवै वेदै साङ्गपदक्रमौपनिषदर गायन्ति यं सामगा। ध्यान बस्तितद्गतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदो सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबुले सन्मुक्तं बले शोभिता। सर्वज्ञान निदान पुस्तकधारा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा त्वमां वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददाक्षामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हे अगस्त मुनि, तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भयो कि भनी बहुतै शर्म मानी तिमी धन्य छौ, त्यो धागो म लिन्न, पान चाहिँ लगी खान देऊ भनी आधा पान दियो र गोमाले घरमा आनन्द गरी पान लिई आउँदा ऋषिहरूलाई देखिनन् र अरू थोक नभए पनि पानले पाउन मानी सम्मान गरूनी भनेका थिए। म पापिनीका हातको पान खानु पर्ला भनी गएछन् भनी विस्मात गर्न लागिन् र धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई बडारू भन्दा ऋषिहरूले छाडी गएका 7वटा सुनका टुक्रा देखिन्। ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हातगोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान, चर्खा, उइटा, धनु मुखियाजी राखी जनी श्री स्वस्थानी परमेश्वरीको कथा भन्थिन्। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले अन्न, वस्त्र, द्रव्य हुँदै गयो। त्यस पछाडि जाने महिना दिनमा सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घ पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि प्रसन्न भई मलाई दुःखका समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस् भनी स्तुति गरी अर्घ दिइन्। अर्घ दिइसके प्रणाम गरी प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 कुड्का सुपारी सगुन समेत मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन्। रात्रिमा जागरण भइरहिन्। त्यसै दिन श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज मध्यरातमा आइपुगे। आफ्नो पुत्र नवराज आएकोदेखि बडो प्रीतिले काखमा लिई बाबु के खबर छ भनी सोधिन्। नवराज भन्दछन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तीरमा गएका ऋषिका आश्रममा नित्य पूजा गर्न फूल टिप्न लाग्दा रुखको हाँगा भाँची खसेर मरेछन्। मलाई वृद्ध ब्राह्मणले हाडखोड रहेका होलान् भनी देखाइदिए। तब संस्कार गरी श्राद्धपूर्वक क्रिया गरे। घर जाउँ भन्दा घरको दुःख सम्झे उसै कसो गरी जाउँ भनी सहर पसी राजाको सेवा गरी केही द्रव्य चाहिँ दिएर तपाईँका चरणमा आए, हजुरको दर्शन पाए। नवराजले भनेको सुनि गोमा बहुतै बिलौना गरी रहिन्, नाना तरहको शोक गर्न लागिन्। त्योदेखि नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्, यो संसारमा यस्तै छ, जन्मेपछि एक दिन सबैले मर्नुपर्छ भनी सम्झाइरहे। तब मेरो मुख चाहिँ हेर्नुपर्छ। तपाईँकी बुहारी कहाँ छ? तपाईँ पनि यस बेलासम्म नसुती के गरिरहनु भएको छ? अनेक फूल, चन्दन, धूप, नाना सुगन्धको बासना आउँछ। हे माता, आज्ञा होस्। यति पुत्र नवराजले भनेको सुनि गोमा भन्दछन्, हे पुत्र, थाकिकन आइस, भोक पनि लाग्यो होला भनी खान दिइन्। तेरी स्त्री माइत गएकी छ, तपाईँको छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। मैले तँलाई सम्झी दुःख काटिरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रतका बारेमा सुनाएको सम्पूर्ण महिमा सुनाइन्। त्यस पछाडि उज्यालो जने भयो। नवराजले हे माता, अब गङ्गामा स्नान गरी आउँछु भनी स्नान गर्न गए। तब स्नान गरिसके हरिहरको पूजा गर्दा गोमाले गरेका श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई वरदानले भने, यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश र फुलको माला चाहिँ दिई राजा खोज्न लागेका छन्, त त्यहीँ जा। हामी त्यस हात्तीमा प्रवेश गरी राज्याभिषेक चाहिँ तँलाई दिउँला। यति हरिहरले वरदान चाहिँ दिएको सुनि नवराज भन्दछन्, यौ तो शङ्ख कपाल भूषित करौ, माला स्त्रीमाला धरौ, देवौ द्वारवती श्मशान निलयो नागारी गोवाहनौ, धृतरक्षौ बलि यज्ञ दक्ष यज्ञ मथनौ, मेघाद्रि राजा प्रभौ, पापां मे हरतां सदा हरिहरौ श्री शैलजा वल्लभ। हातमा शङ्ख कपाल चाहिँ लिएका, वनमाला अस्थिमाला लाएका, दिव्य रूप भएका, द्वारिका र श्मशानमा बसेका, गरुड वृषभ वाहन भएका, 2-3 आँखा भएका, बलिराज र दक्ष प्रजापतिको यज्ञ मथन गर्ने भएका, मेघ हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईहरूले मेरो पाप चाहिँ सदा हरण गरिदिनुहोस्। म धन्य रहेछु। तपाईँका भक्तिमा मेरो चित्त सधैँ रहिरहोस् भनी नाना स्तुति गरे। तब हरिहर अन्तर्ध्यान भए। हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। त्यस्तो तेज भएका नवराजलाई गोमाले देखि आश्चर्य मानी भनिन्, हे पुत्र, त आज अति तेजवन्त चाहिँ छस्। देवराज इन्द्र भन्दा पनि सुन्दर देख्छु। यति आफ्नै माताले भनेपछि नवराजले स्नान गर्न जाँदा हरिहर प्रत्यक्ष भई वरदान दिएको वृत्तान्त जने सुनाए। माता, तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भनी यति आफ्नो पुत्रले भनेको सुनि गोमा खुसी भई श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिइन्। त हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी आशीर्वाद दिइन्। तब नवराज श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई होस् भनी लावण्य देश गए। त्यस पछाडि लावण्य देशमा त्यहाँको मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश, फुलको माला लगाइराखेका थिए। लोकहरू नाना अलङ्कार पहिरी राजा होइजाउँला भनी हात्तीका नजिक हिँड्न लागे। नवराज पनि पार्टीमा बसिराखेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराजका नजिकमा गई फुलको माला गलामा लगाई कलशले अभिषेक चाहिँ गरे। त्यो देखि लोकहरू भन्दछन्, यो हात्ती बौलायो, यहाँ कोही चाहिँ क्षत्रिय छैनन् र ब्राह्मणलाई अभिषेक चाहिँ गर्यो भन्न लागे। मुखले नबोले पनि हात्ती देवता हो, हे मूर्ख हो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र जो भए पनि उसका तपस्याले राजा भयो भनेर भन्न लागे। यो अध्याय यति नै। अब हातमा पुष्पाञ्जली लिई भगवतीको ध्यान गरौँ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभय रन्तो भ्रमण सन्तु निर्भय अपुत्रा पुत्रेण सन्तो पुत्रेण सन्तु पौत्रेण निर्धन सदन सन्तो जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग ल्याएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।